उहाँको हजुरबुवाको नाम चाहिँ देवबहादुर लामा हो। यो घटना चाहिँ उहाँको हजुरबुवालाई 40 वर्ष अगाडि घटिएको रहेछ। त्यतिखेर चाहिँ उहाँ जवानै हुनुहुन्थ्यो। अनि अब त्यो बेलाको समयमा अब अहिलेको जस्तो मोबाइल फोन, टिभी हेर्ने हैन, अब बत्ती सत्ती भएको समय थिएन। अब त्यो बेलामा चाहिँ तपाईँको भनेको चाहिँ त्यही टुकी बत्तीको उज्यालोमै सबै कुराहरू गर्नु पर्थ्यो भने चाहिँ त्यतिखेर चाहिँ चाँडचाँडै खानपिन गर्ने हैन, साँझ नै अब उज्यालोमै सबै धन्दाहरू गरेर चाहिँ खाने पिउने अनि सुत्ने, बिहान चाँडै उठ्ने अनि त्यही अब घाँस दाउरा गर्ने, आफ्नो नियमित कार्यहरू चाहिँ गर्ने चाहिँ गर्नुहुन्थ्यो। समय यसरी नै बित्दै नै गइरहेको थियो। जाडो महिनाको समय थियो। त्यस दिन चाहिँ उहाँको हजुरबुवा चाहिँ भोलि बिहान सबेरै गएर चाहिँ घाँस दाउरा गरेर चाहिँ आउनुपर्छ भनेर चाहिँ सोच्नु भएर चाहिँ त्यो बेला चाहिँ चाँडचाँडै खानपिन गरेर चाहिँ त्यस दिन सुत्नुभयो। र सुतिसकेपछि उहाँ बिहानतिर चाहिँ बिउजिनु भयो र अनि आफ्नो चाहिँ अब हँसिया हटौरा बोकेर अनि सोलीमा चाहिँ केही अब तमाखुहरू हालेर चाहिँ उहाँ तमाखु बोकेर चाहिँ अनि लाग्नुभयो। तमाखु पिउँदै सलाइले बालेर हैन, पिउँदै पिउँदै जङ्गलको बाटोतिर लाग्नुभयो। अब घाँस दाउरा गर्न जङ्गलतर्फ लाग्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ भिर रहेछ। त्यो भिरको बाटो भएर चाहिँ उहाँहरू चाहिँ जङ्गलमा चाहिँ घाँस दाउरा गरेर जानुपर्ने। अनि त्यही भिरको बाटो जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दाखेरि चाहिँ बाटामा अचानक एउटा कालो कुकुर उहाँको अघि पछि अघि पछि गर्दै हिँड्न थालेछ क्या। उहाँ घरि अगाडि जाँदा घरि अगाडि आउने, घरि पछाडि जाने, यो क्रमहरू लगभग त्यस्तै अब उहाँ हिँड्दै जाँदाखेरि बेला बेला भइ नै रहने हैन। अनि उहाँलाई चाहिँ अब बाटै छेकेर त्यो कुकुरले हिँडिरहेको भएर चाहिँ उहाँलाई चाहिँ अलिअलि रिस पनि उठेछ क्या। कहाँबाट कसको कुकुर आयो भन्ने भयो होला पक्कै पनि हैन। राति बिच ए अब त्यो अब जङ्गलतिर जानुभएको छ। अनि अब कुकुरले बाटो निकै बेर छेकेपछि चाहिँ उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि यो कुकुरलाई चाहिँ अब ठिक पार्नु पर्यो भनेर चाहिँ उहाँले त्यो कुकुरलाई समातेर भिरबाट चाहिँ उडाइदिनु भएछ। त्यो कुकुर त्यहाँबाट तलतिर झऱ्यो। त्यसपछि अब बाटो छेक्ने कुरै भएन, आनन्दले फेरि आफ्नो बाटो लाग्दै हुनुहुन्थ्यो। भिर कटेर उहाँ अगाडितिर लाग्दै गर्दाखेरि अचानक फेरि त्यो कुकुर त कहाँबाट कहाँबाट पछाडिबाट टुप्लुक्क आएर खुर्र कुदेर अगाडितिर पो बढेछ। अब भने चाहिँ त्यो अघिको कुकुरले चाहिँ उहाँलाई चाहिँ त्यसरी चाहिँ बाटो चाहिँ छेकेन, तर त्यो कुकुर उहाँकै ठाउँबाट चाहिँ अगाडि हुत्याएर चाहिँ अगाडितर्फ चाहिँ कुद्यो। त्यो कुदिसकेपछि अलिकति तल पुगिसकेपछि चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो। अलिक तल पुगिसकेपछि त त्यहाँनिर एउटा पँधेरोमा कोही एउटा सेतो लुगा लगाएको युवती त पानी थापिरहेको उहाँले देख्नुभयो। सायद उहाँ अलिकति माथिबाटै त्यो पँधेरो देख्नुभयो होला। अनि उहाँलाई एउटा कुरा चाहिँ एकदम अचम्म लागेछ क्या। के लाग्यो अचम्म कुरा भन्दाखेरि चाहिँ त्यो बाटो घाँस दाउरा गर्न उहाँ जङ्गलतर्फ जानुहुन्छ भनेपछि पक्कै पनि त्यो बाटो उहाँहरू धेरैचोटि हिँड्नु भएको छ हैन। अब धेरैचोटि हिँडेको बाटोहरूको त हरेक कुराहरू याद हुन्छ नि त मान्छेलाई, यहाँ यो छ त्यहाँ त्यो छ भन्ने कुरो। अब हुन त उहाँ अब अलिकति अँध्यारोमै जानुभएको थियो, अब बिहान नभएको कारणले गर्दा फेरि पनि अब अँध्यारोमा चाहिँ कसरी देख्यो भन्ने कुरा होला। तर त्यो बेला चाहिँ मजाले जुन टह टह लागिरहेको थियो, तर जाडोको महिना थियो होइन। अनि त्यो जुनको उज्यालोमा पनि त्यो महिला चाहिँ प्रष्ट देखिरहनु भएको थियो, जो चाहिँ पँधेरोमा पानी थापिरहेको थियो। अनि पानी थापिरहेको देखेपछि चाहिँ उहाँलाई चाहिँ एउटा अचम्म लाग्यो। पहिला चाहिँ त्यो बाटोमा कहिले पनि पँधेरो देख्नु भएको थिएन। उहाँलाई अचम्म लागेछ। उहाँले आफै सोच्नुभएछ यो ठाउँमा त पँधेरो हुँदैन थियो, कहाँबाट पँधेरो आयो? र पँधेरो भए तापनि यति बिहानै पानी थाप्न चाहिँ यो को आएछ? अब अलिकति त हुन्छ नि त, अब गाउँघरमा कोही मान्छेहरू अब बिहानै आयो भने को आयो कसो आयो, किनकि प्रायः सबै चिन्ने भएको भएर लाग्छ नि त। अब यो गाउँमा अब यस्तो मान्छेको पँधेरोमा पानी थापिरहेछ।
उहाँको हजुरबुवालाई चाहिँ अलिकति अचम्म लागेछ त्यो कुरा देखेर, पानी थापेर। अनि उहाँले चाहिँ को रहेछ त, एकचोटि बोलाइ हेरौँ न त भनेर चाहिँ उहाँले त्यो युवतीलाई चाहिँ बोलाउन थाल्नुभएछ क्या। उहाँले के भन्नुभएछ भन्दाखेरि, ए नानी, ए नानी भनेर चाहिँ बोलाउनु भएछ। तर उताबाट भने चाहिँ केही पनि जवाफ आएनछ। त्यो जवाफै नगरेपछि चाहिँ उहाँलाई चाहिँ अब कस्तो लागेछ भन्दा, अब हुन्छ नि त, अब हरेकले बोलाउँदाखेरि त अब जवाफ दिने गरिन्छ नि त। अब जवाफ दिएर चाहिँ अलिकति अब कोही कोही मान्छे हुन्छ नि त, सुनेर पनि नसुने जस्तो गर्ने, त्यस्तै नै हो कि क्या हो भन्ने भयो होला सायद उहाँलाई। उहाँले त्यो कुरालाई फेरि वास्ता नगरेर उहाँले एकचोटि त्यो केटीलाई निहाल्ने विचार गर्नुभएछ क्या, को चाहिँ रहेछ भनेर निहाल्न थाल्नुभयो। जब उहाँले त्यस युवतीलाई निहाल्नुभयो, त्यो निहाल्ने बेलामा पनि त्यो केटी त पछाडि फर्केर एक टकले पानी नै भरिरहेकी थिए। अनि उहाँले अलिकति नजिक आएर त्यो केटीलाई निहाल्ने प्रयास गर्नुभयो। जब उहाँले निहाल्दा त्यो युवतीलाई देख्नुभयो, त्यतिखेर भने चाहिँ उहाँको सात नै गएछ। किनभने त्यो केटीको हुलिया लामो कपाल, कालो कुरूप अनुहार र उहाँलाई त्यो कालो कुरूप अनुहारले एक टकले हेरेको। त्यो देख्ने बित्तिकै उहाँको हजुरबुवालाई चाहिँ के लागेछ भन्दाखेरि, होस् नहोस् यो पक्कै पनि कुनै मान्छे होइन, यो पक्कै पनि कुनै प्रेत स्रेत हो। उहाँले त अब सुन्नु पनि भयो होला सायद, भूत प्रेत किचकन्डीहरू जस्तो, उहाँलाई पक्कै पनि यो किच्कण्डी सिस्कण्डी हो कि जस्तो पनि लाग्न थालेछ क्या अब। अनि उहाँले चाहिँ त्यसपछि चाहिँ त्यो किच्कण्डी हो होइन, त्यो भूत हो होइन भनेर चाहिँ त्यसको खुट्टामा निहाल्नु भएछ क्या। जब उहाँले त्यो केटीको खुट्टा निहाल्नुभयो, त्यो युवतीको खुट्टा हेर्नुभयो, त्यो खुट्टा त अगाडि नफर्केर पछाडितिर पो फर्केको रहेछ। त्यो देखेपछि त उहाँको त अब सात नै गएछ। अब उहाँले त अघिसम्म त झन् बोलाउँदै हुनुहुन्थ्यो, अब फर्केर त्यसो हेर्दाखेरि त उहाँलाई त अब अरू कुरै केही पनि हुनै भएन छ क्या। त्यसपछि त उहाँ त्यो ठाउँबाट त यसरी कुले लाम ठोक्नु भयो कि सिधै अब यता दायाँ बायाँ कतै नहेरेर सिधै घरतिर पुग्नु भएछ। घरमा उहाँ पुग्दाखेरि एकदम हस्याङ पस्याङ गरेर पुग्नुभयो। घरमा त्यसरी हस्याङ पस्याङ गरेर पुगिसकेपछि चाहिँ उहाँको वाइफले चाहिँ उहाँलाई चाहिँ किन यसरी जोड जोडले कुद्दै आउनु भएको, के भयो भनेर सोध्नु भएछ। त्यो सोधिसकेपछि त उहाँले चाहिँ म चाहिँ अब गाईबस्तुहरूकै लागि होइन दाउरा घाँस गर्नु भन्ने, त्यही के अरे दाउरा घाँस लिनको लागि चाहिँ जङ्गल गएको थिएँ। अनि जङ्गल जाँदै गर्दाखेरि चाहिँ अगाडि बाटोमा त्यो भिरको बाटोमा एउटा कालो कुकुर आयो। त्यो कुकुरले बारम्बार बाटो छेकेर त्यो कुकुरलाई भिरबाट फालिदिएको, फेरि पछि त्यो कुकुर आयो। त्यो आइसकेपछि अलिक तल जान्छु त त्यहाँनिर एउटा पँधेरो थियो, जुन चाहिँ उहाँले पहिला कहिले पनि देख्नु भएको छैन। त्यहाँ पँधेरामा चाहिँ एउटा सेतो लुगा लगाएको एउटा किचकन्डीले त पानी थापिरहेको रहेछ भन्ने कुराहरू उहाँले आफ्नो बुढीलाई भन्नुभयो। त्यो सुनेपछि उहाँको बुढी पनि एकछिन त तर्सिनु भयो। त्यसपछि उहाँको बुढीले उहाँलाई के भन्नुभयो भन्दाखेरि, अनि किन यति राति नै गएको त बुढा, होइन, यस्तो अँध्यारोमै जाने हो त, बिहानको समयमा पो जाने त, किन यस्तो अँध्यारोमै जानुभयो त भन्नुभयो क्या। अब त्यो बेला अब लाइट साइटहरू नभएको बेलामा त उहाँसँग हाते घडी पनि रहेन रहेछ क्या। उहाँहरूले घडी हेर्दाखेरि त्यतिखेर त राति मध्याह्न रातिको समय थियो होइन। त्यो भएपछि त उहाँको हजुरबा पनि चकित हुनुभयो। उहाँलाई लाग्यो ओहो म त राति नै पो जङ्गलतर्फ लागेछु भन्ने भएछ। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ घर पुगेर चाहिँ अनि सुत्नुभयो। जब बिहान भयो, बिहान हुँदा त उहाँलाई त हनहनी ज्वरो आएछ, उहाँ त बिरामी पो पर्नु भएछ। उहाँ बिरामी परिसकेपछि उहाँहरूकै गाउँको एउटा जान्ने झाँक्रीलाई बोलाएर चाहिँ उहाँलाई चाहिँ हेर्न लगाइयो। जब झाँक्रीले उहाँलाई आएर जब फुकेर हेर्नुभयो तब झाँक्रीले के भन्यो भन्दाखेरि, उहाँलाई त किच्कण्डीले पो छोपेको रहेछ। यदि त्यस बेला उहाँले बोलाएको बेलामा त्यो किच्कण्डीले बोलेको भए त उहाँको त त्यही नै देहान्त हुने रहेछ। तर उहाँलाई चाहिँ अलिकति फुकफाक गर्न आउने भएको भएर पनि उहाँलाई चाहिँ त्यसले चाहिँ छोप्न सकेको चाहिँ रहेन रहेछ। जुन त्यो कालो कुकुर थियो नि, उहाँलाई बाटोमा बाटो छेकिरहने जुन कुकुरलाई उहाँले भिरबाट तलतिर झारिदिनु भएको थियो नि, हो त्यो कुकुर चाहिँ त्यही कुकुर नै रहेछ खा त्यो आत्मा, त्यो भूत। जुन बेला उहाँले तमाखु पिउँदै त्यो बाटो जाँदै हुनुहुन्थ्यो, त्यो बाटो जाँदै गर्दाखेरि त्यो तमाखुको आगोको कारणले गर्दा होला सायद, हैन, तमाखु पिइरहेको कारणले गर्दा होला, त्यतिखेर त्यसले आफ्नो स्वरूप बदलेर कुकुरको रूप लिएको रहेछ। त्यही कुकुर अलिक अगाडि गएर किच्कण्डीको रूप धारण गरेको रहेछ। यो कुरा चाहिँ उहाँहरूले त्यो धामीबाट चाहिँ थाहा पाउनुभयो। अनि उहाँ अब त्यो बिरामीबाट मुक्त हुनको लागि चाहिँ धामीबाले चाहिँ के भन्नुभयो भन्दा, उहाँले जुन ठाउँमा देख्नुभयो त्यो चिज, जुन ठाउँमा उहाँलाई त्यो घटना घट्यो त्यो ठाउँमा गएर चाहिँ धामीबाले चाहिँ के भन्नुभयो भन्दाखेरि एउटा बोका, कालो बोकाको चाहिँ त्यहाँनिर चाहिँ बलि चढाइयो। जब त्यो कालो बोकोलाई बलि चढाएर त्यहाँको विधि विधान के के गर्नुपर्ने कुराहरू हो त्यो गरिसकेपछि चाहिँ उहाँको हजुरबालाई चाहिँ बिस्तारै बिस्तारै त्यसबाट चाहिँ त्यो निको भयो भनौँ न, उहाँको बिरामी हुनुहुन्थ्यो, त्यो बिरामीबाट मुक्त हुनुभयो। एकदम काली लाग्दो घटना जुन उहाँको हजुरबुवालाई चाहिँ यो घटना एउटा चाहिँ घटिएको थियो, जुन कुरा चाहिँ हाम्रो हिमालजी जो चाहिँ हाम्रो नियमित श्रोता हुनुहुन्छ उहाँले चाहिँ हामीलाई लेखेर पठाउनु भएको थियो। यो हामीले चाहिँ प्रायःजसो घटनाहरू भन्दाखेरि चाहिँ हामीले भूत प्रेतहरूको मात्रै घटनाहरू धेरै गरिरहेछौँ त, धेरै घटनाहरू सुनिरहेका छौँ। आज मैले भन्न गइरहेको घटना चाहिँ यो चाहिँ हाम्रो एकजना साथीले लेखेर पठाउनु भएको घटना हो, जुन घटना चाहिँ बिल्कुलै अहिलेसम्मको घटनाहरूभन्दा फरक घटना चाहिँ हामीलाई लेखी पठाउनु भएको छ। उहाँको नाम चाहिँ शान्ति हो। शान्तिजीले चाहिँ हामीलाई चाहिँ यो घटना लेखेर पठाउनु भइरहेको छ। यो चाहिँ उहाँको आफ्नै गाउँमा घटिएको घटना रहेछ। त्यो ठाउँमा चाहिँ शान्तिजीहरूको गाउँमा चाहिँ माथिल्ला गाउँ तल्ला गाउँ भन्ने गाउँहरू चाहिँ निकै रहेछन् हैन। अनि माथिल्ला गाउँ तल्ला गाउँ, अनि माथिल्ला गाउँमा चाहिँ केही बस्ती र तल्ला गाउँमा चाहिँ केही बस्तीहरू रहेछ र बिचमा चाहिँ जङ्गल है। अनि त्यो जङ्गल भएको भएर चाहिँ अब सबैले अब माथि भन्नेलाई माथिल्ला गाउँ, तल भन्ने तल्ला गाउँ भनेर चाहिँ त्यसरी चिनिने रहेछ हैन। अनि त्यो बेलामा चाहिँ उहाँहरूको गाउँमा चाहिँ गोरेटो बाटो मात्रै पुगेको रहेछ क्या, त्यस्तो अहिलेको जस्तो सबै गाडी जाने हैन, त्यो मोटर गाडी पुग्ने खालको चाहिँ बाटाहरू रहेन रहेछन्। र उहाँहरूको चाहिँ त्यो माथिल्ला गाउँ र तल्ला गाउँ भन्नेको चाहिँ बिचको भागमा जहाँ चाहिँ जङ्गल रहेको छ, त्यो जङ्गलमा चाहिँ उहाँहरूले चाहिँ पुजिआएको चाहिँ एउटा चाहिँ सानो मन्दिर रहेछ, जुन मन्दिरमा चाहिँ उहाँहरू चाहिँ प्रायःजसो जाने हैन, पूजापाठ गर्ने ढोग्ने गर्नुहुन्थ्यो। त्यहाँ सबैले मान्ने एउटा मन्दिर रहेछ भनौँ न। अनि त्यो मन्दिरलाई चाहिँ विशेष गरी उहाँहरूको परिवारले चाहिँ एकदम धेरै मान्ने, किनकि उहाँहरूको परिवारहरूले नै स्थापना गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो मन्दिरमा पूजापाठ गर्ने, ढोग गर्ने हैन, फुल अक्षता चढाउने, बत्तीहरू बाल्ने, तर उहाँहरूले नै त्यो मन्दिरको सबै हेरचाहहरू चाहिँ गर्नु भइरहेको रहेछ र गर्दै आइरहनु भएको रहेछ। अनि अब बिस्तारै अब दिनहरू बित्दै जाँदा हैन सबै कुराहरू परिवर्तन हुँदै जान्छ। अब बिस्तारै अब पहिला पहिलाको समयमा बत्ती थिएन, बिजुली पुग्यो हैन। अब त्यस्तै अब स्कुलहरू थिएन, स्कुल पुग्यो, हस्पिटल थिएन, हस्पिटलहरू पुग्यो। बिस्तारै विकासको क्रमहरू पनि बढ्दै गयो, समयहरू पनि बित्दै गयो। र त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के भएछ भन्दाखेरि माथिल्ला गाउँलाई पनि हुने, तल्ला गाउँलाई पनि हुने गरेर चाहिँ त्यहाँनिर चाहिँ त्यो जुन बिचको भाग जुन जङ्गल रहेको छ त्यो जङ्गलमा चाहिँ बाटो बनाउने चाहिँ ऊ चाहिँ पुगेछ त्यहाँनिर, हैन, बाटो बनाउने चाहिँ कार्यक्रमहरू पुगेछ। अनि त्यो बाटो बनाउने क्रममा चाहिँ त्यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ अब सबै बुझ्दै जाँदाखेरि उहाँहरूले पुज्दै आएको मन्दिर पनि त्यही बाटामा पर्ने भएछ क्या। त्यही बाटामा त्यो मन्दिर पर्ने भएको भएर चाहिँ त्यहाँ चाहिँ निकै समय विवाद पनि उठेछ। माथिल्ला गाउँ र तल्ला गाउँ बिच त भनाभने भएछ, हैन। कतिपयचोटि त अब एक अर्का बिच लड्ने कुटाकुट हुनेसम्म पनि भएछ क्या। तर अब हाम्रो देशको त त्यही हो, हाम्रो देशमा त अलिक पैसा सैसा सोर्स फोर्स लगायो भने जे पनि हुन्छ यहाँ, हैन। सायद त्यस्तै नै भयो होला र उहाँहरूको त्यो जङ्गलको बाटो बनाउने क्रममा चाहिँ त्यो मन्दिरलाई नै अलिक अन्त सार्ने नै कुरो पारित भएछ र त्यो मन्दिरलाई चाहिँ त्यहाँबाट चाहिँ हटाइयो। त्यो मन्दिरलाई चाहिँ त्यही बाटोको हैन दाहिने कुनातिर चाहिँ सारेर चाहिँ राखियो, जुन चाहिँ अब एउटा विधि हुन्छ जुन ठाउँमा स्थापना भएको हुन्छ मन्दिरहरू, हैन, त्यो मन्दिरलाई चाहिँ सारेर कुनातिर चाहिँ राखियो। तर त्यो सार्ने चाहिँ त्यो कुरा पक्का भइसकेपछि त्यहाँ बाटा बनाउनलाई चाहिँ सुरु हुन थाल्यो क्या। त्यसपछि त्यहाँनिर विभिन्न मान्छेहरू आउन थाले, बाटाहरू खन्न थाले, हैन, बाटो ठुलो भयो, त्यो राम्रो गाउँहरूको लागि। तर एउटा उहाँहरूको परिवारलाई चाहिँ एउटा के लागिरहेको थियो भन्दाखेरि उहाँहरूले पुज्दै आएको मन्दिरलाई चाहिँ नहटाइदिए हुने भन्ने चाहिँ उहाँहरूलाई चाहिँ भइरहेको थियो। किनकि त्यो त उहाँहरूको त जुजुबाको पालादेखि नै उहाँहरूले पुज्दै आउनुभएको एउटा मन्दिर थियो, मानौँ कि एउटा कुल देवता जस्तै मान्दै आउनुभएको एउटा मठ थियो भनौँ न। अनि त्यो सारिसकेपछि चाहिँ उहाँहरूको परिवारलाई त्यति राम्रो त लागेको थिएन, तर अब बाटो पुगेपछि त सबैको लागि हो, हैन, हाइवे नै बन्ने भइसकेपछि त्यो गाउँकै लागि धेरै राम्रो कुरा थियो। तर त्यो बाटो बनाउने क्रममा चाहिँ विभिन्न घटनाहरू घटेछन् क्या। जुन दिन त्यहाँनिर त्यो मन्दिर त्यहाँबाट हटाइयो त्यस दिन काम गरेका जुन लेबरहरू थिए ती लेबरहरू त्यस दिन मात्रै काम गर्न त्यहाँ भ्याए क्या। त्यसपछि ती लेबरहरू कहाँ गए भन्ने कुरो नै कसैलाई नै थाहा भएन। जुन ठेकदारले लिएर आएको थियो त्यो ठाउँमा, अब मान्छेहरू त अब बाटो बनाउनु पर्ने भएपछि त विभिन्न ठाउँबाट त आएका हुन्छन्। तर एउटा अचम्मको घटना के भयो भन्दाखेरि जुन दिन त्यहाँ मन्दिर सारियो, मन्दिर भत्काइयो भनौँ न, होइन, भत्काइयो, त्यो भत्काएका ती कामदारहरू त्यस दिनदेखिबाट चाहिँ त्यहाँनिर कसैले पनि देख्नु भएन अरे। फेरि त्यो काम केही समयको लागि रोकिएछ, होइन, किनकि अब लेबर नभएपछि त फेरि काम रोकिने भयो। फेरि अरू अरू मान्छेहरू फेरि ल्याइयो र त्यहाँनिर डोजरले बाटो पेल्ने बाटो, अब भिरहरूलाई खन्ने बाटोहरू गर्दै त्यो ठाउँमा फेरि बाटो बनाइयो, होइन। बाटो अनि एकदम ठुलो पनि भयो। तर एक दिनको समय अब त्यो बाटो बनाउने क्रममा चाहिँ एकजना चाहिँ ट्रक ड्राइभर, होइन, त्यही बाटो हुँदै ऊ सामान लिएर अगाडि बढ्दै गर्दाखेरि अचानक त्यो ट्रकको ब्रेक फेल भएर त्यो ट्रक ड्राइभरको त्यही ठाउँमा ठाउँको ठाउँ मृत्यु भयो। त्यो भइसकेपछि त्यस गाउँमा मान्छेहरूले विभिन्न कुराहरू गर्न थाले, होइन। कसैले चाहिँ अब भूत प्रेतको कुराहरू गर्न थाले भने चाहिँ कसैले चाहिँ यही मन्दिर हटाएको कारणले गर्दा यस्तो उस्तो भनेर पनि भन्न थाले। अब यस्तो हुने हो भने त अनर्थै हुन्छ, यो गाउँ त सखापै हुन्छ भन्न पनि कति मान्छेहरूले भ्याए पनि। समय बित्दै थियो, बिस्तारै बिस्तारै बाटाहरू पनि राम्रो हुने क्रम हुँदै थियो, बिस्तारै पिचहरू पनि भयो त्यो बाटो, होइन। अनि बाटो पिच भइसकेपछि अब लामो यात्रा गर्ने बाटो नै बन्यो, त्यो हाइवेकै बाटो बन्यो, होइन।
अनि त्यो बाटोमा अब सबैजना मान्छेहरू त्यही बाटो जाने ओर्ने गर्ने भइरहेकै नै थियो। तर एक दिन चाहिँ त्यहीँनिर गाउँको एकजना दाइले उहाँसँग चाहिँ साट्नु भएको एउटा अनुभव पनि लेखेर पठाउनु भएको छ। त्यसमा चाहिँ के भएछ भन्दाखेरि उहाँ दाइ चाहिँ आफ्नो घर फर्किँदै हुनुहुँदो रहेछ, बसमा त्यही बाटो फर्किँदै हुनुहुन्थ्यो र उहाँ त्यही बाटो फर्किँदै गर्दाखेरि त्यही जङ्गलको बाटो आउँदै गर्दा जुन त्यो मन्दिर भएको ठाउँभन्दा नजिकै हैन, त्यहाँ पुग्दा नपुग्दै त्यो गाडी त अचानक त्यो डाँडाबाट त तलतिर पो खस्न पुगेछ क्या, एक्सिडेन्ट हुन पुगेछ। र त्यो एक्सिडेन्ट हुने क्रममा त उहाँले त के देख्नु भएछ भन्दाखेरि आफूभन्दा अगाडि बसेका मान्छेहरू त्यो गाडी पल्टिँदै गर्दाखेरि त त्यो मान्छेको त टाउकै फर्लक्कै फर्केर उहाँतिर फर्केर मृत्यु भएको, धेरै मान्छेहरू छेदविच्छेद भएको र उहाँ पनि त्यही गाडीमा हुनुभएको भएर पनि उहाँलाई चाहिँ त्यति जोडले चाहिँ त्यस्तो केही भएन, मतलब त्यस्तो केही भएन, तर उहाँ चाहिँ सामान्य घाइते चाहिँ हुनुभयो। तर उहाँसँग सवार त्यो गाडीमा रहेका 19 जना मान्छेहरूको ठाउँको ठाउँ मृत्यु भयो। त्यसपछि त्यहाँनिर मान्छेहरूले चाहिँ अब त्यही गाउँलेहरूले नै उहाँहरूलाई चाहिँ उद्धार गरिदिनु भयो र उहाँले चाहिँ जस उहाँसँग यात्रा गरेका अरू 19 जनाको चाहिँ ठाउँको ठाउँ मृत्यु हुँदाखेरि त्यो घटना चाहिँ कहिले पनि बिर्सिन्न। जुन मान्छे चाहिँ उहाँको सिटभन्दा अगाडि बसेको थियो, त्यो बस्दाखेरि त्यो गाडी जुन भिरबाट चाहिँ लड्दाखेरि अचानक त्यो मान्छे चाहिँ अब लड्ने क्रममा अब टाउको नै पछाडि फर्किने गरी मृत्यु भएको आफ्नै आँखाले देख्दाखेरि त त्यो त उहाँले जीवनमा कहिले पनि नबिर्सिने एउटा घटना भोग्नुभयो भन्नुहुन्थ्यो क्या। त्यस्तो घटनाहरू त्यो ठाउँमा निकै नै भएका रहेछन् त्यो समयमा। एउटा घटना चाहिँ उहाँकै गाउँको एकजना काकालाई पनि घटिएको रहेछ। उहाँ काकाको नाम चाहिँ ब्रुसली काका भनेर चाहिँ उहाँहरूले चाहिँ चिन्नुहुने रहेछ। किन भन्दाखेरि चाहिँ उहाँको त्यो काका चाहिँ अलिकति लुखुरे लुखुरे, तर लुखुरे भए तापनि एकदम बलियो होइन। उहाँलाई लगभग उहाँले दुई तिनजनाको काम त एक्लैले मजाले आफैले गर्नुहुन्थ्यो क्या, अरू नै मान्छे नचाहिने, मतलब अलिक चाँडो गर्ने त्यस्तो भएर। अनि उहाँको चाहिँ आफ्नै एउटा ट्र्याक्टर रहेछ। भन्नुपर्दाखेरि चाहिँ त्यो गाउँभरिमा ट्र्याक्टर चाहिँ उहाँकै मात्र रहेछ। अनि प्रायःजसो सबै गाउँलेहरूले चाहिँ केही न केही काम पऱ्यो भने चाहिँ उहाँ अब ब्रुसली काकालाई चाहिँ भनिहाल्नु हुने रहेछ। अनि त्यस दिन चाहिँ उहाँलाई चाहिँ अब त्यही माथिल्ला गाउँको कोही मान्छेले चाहिँ अब तलबाट चाहिँ आफ्नो खेतमा भएको धान चाहिँ लिएर आइज भनेर चाहिँ भन्नुभएको रहेछ। अनि उहाँ खेतबाट चाहिँ धान लिएर चाहिँ आउँदै हुनुहुन्थ्यो। त्यतिखेर साँझ परिसकेको थियो है। अनि उहाँले चाहिँ त्यो धानहरू चाहिँ लिएर चाहिँ माथितिर चाहिँ आउँदै हुनुहुन्थ्यो। ब्रुसली काका चाहिँ एकदम चिरपरिचित नै हुनुहुँदो रहेछ उहाँको त्यो गाउँमा चाहिँ। अनि आउँदै गर्दाखेरि चाहिँ उहाँ काकाले चाहिँ अब धानको ऊ लिएर आएको होइन, मजाले अब ट्र्याक्टर अब कति नै ऊ हुन्छ र अब बिस्तारै कुदाउँदै आउँदै हुनुहुन्थ्यो माथि। अनि त्यो माथि कटिसकेपछि जुन ठाउँमा चाहिँ कटेर चाहिँ उहाँ माथितिर लाग्नुहुन्थ्यो त्यो ठाउँ चाहिँ त्यही मन्दिर भएकै ठाउँ थियो क्या। उहाँ त्यो ठाउँ पुग्दा नपुग्दै उहाँले चाहिँ आफ्नो त्यो ट्र्याक्टरको ह्यान्डललाई चाहिँ यसरी मोडाउन मात्र के आँट्नु भएको थियो, त्यस्तो बलियो काका होइन, उहाँले त आफ्नो ह्यान्डललाई त यसरी यतातिर चाहिँ दाहिने साइडतिर चाहिँ यसरी फर्काउनै सक्नु भएन अरे क्या। फर्काउनै नसकेर उहाँलाई त त्यो फर्काउनै नसकेपछि त उहाँको त्यो ट्र्याक्टर त उल्टै बायाँतर्फ पो मोडिन थाल्यो अरे के। मानौ कसैले आएर चाहिँ उहाँलाई चाहिँ उहाँको हातै समातेर देब्रेतिर मोडाएको जस्तो हुन थालेछ। त्यतिखेर त उहाँ त त्यो मोडिसकेपछि अन्ततिर झन्डै उहाँ पनि त्यो भिरबाट चाहिँ खस्नु भयो अरे। धन्न उहाँ चाहिँ त्यो ट्र्याक्टरबाट पहिल्यै हाम फालिदिनु भएछ होइन। उहाँले जब त्यो ट्र्याक्टरबाट हाम फाल्नुभयो तब त्यो ट्र्याक्टर पनि आफसे आफ रोकियो अरे क्या। त्यो ठाउँबाट उहाँ चाहिँ निकै प्रयास गर्नुभयो अरे अगाडि बढ्नको लागि, तर उहाँ त्यो ठाउँबाट अगाडि बढ्नै सक्नु भएन। त्यो ट्र्याक्टरलाई त झन् त्यसपछि त त्यो ट्र्याक्टर त उहाँको त्यो ठाउँबाट चाहिँ स्टार्टै भएन अरे। निकै प्रयास गर्नुभयो, स्टार्टै नभइसकेपछि अब गाउँकै अब त्यो बाटो त हिन्डुल धेरै गरेर हुन्छ नि त, एकजना अब गाउँकै मान्छे चिने जानेको भएर चाहिँ अनि के भयो भनेर सोद्धाखेरि त म त यहाँबाट झन्डै यसरी लडेँ होइन, तर यहाँ मैले यसरी लान खोज्छु, लान जाँदै जाँदैन त, स्टार्टै हुँदैन त, के भएछ यो भनेर चाहिँ उहाँहरू चाहिँ अचम्मित पर्नुभयो। त्यस दिन उहाँले त्यो ट्र्याक्टरलाई त्यही ठाउँमा राख्नुभयो। भोलिपल्ट बिहान उज्यालोमा गइसकेपछि चाहिँ उहाँको ट्र्याक्टर चाहिँ गुड्यो अरे। यो एउटा घटना उहाँको काकालाई पनि, जुन चाहिँ ब्रुसली काका भनेर चिनिन्थ्यो, त्यो काकालाई पनि घटिएको रहेछ। यस्तो घटना त्यो ठाउँमा विभिन्न मान्छेहरू र विभिन्न अब त्यो ठाउँका अरू पात्रहरूलाई विभिन्न तरिकाले चाहिँ घटिएको रहेछ। अर्को एउटा घटना चाहिँ उहाँकै हजुरबुवालाई घटिएको रहेछ होइन। उहाँको हजुरबुवा पनि त्यो ठाउँबाट चाहिँ राति निकै अबेला भएपछि चाहिँ त्यो बाटोबाट चाहिँ घर फर्किँदै हुनुहुँदो रहेछ होइन। अनि घर फर्किँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यही ठाउँमा, जुन ठाउँमा चाहिँ त्यो मन्दिर थियो, त्यही ठाउँमा त उहाँले चाहिँ एउटा रातो लुगा लगाएको एउटा युवती उभिरहेको देख्नुभयो होइन। जुन युवतीलाई चाहिँ उहाँको हजुरबुवाले कहिले पनि देख्नुभएको थिएन क्या पहिला होइन। त्यो युवतीको हुलिया चाहिँ पुरै अब हेर्दाखेरि चाहिँ अब पुरै माथिदेखि तलसम्म शरीरमा अब साडी लगाएको होइन, रातो साडी लगाएको र एक टकले अलिकति घुरेको तरिकाले चाहिँ उहाँलाई चाहिँ एक टकले हेरिरहेको रहेछ क्या होइन। त्यो बाटो कटुन्जेलसम्म पनि उहाँले चाहिँ त्यो केटीलाई चाहिँ निहालिरहनु भएको रहेछ। तर त्यो रातो लुगा लगाएको त्यो केटीले चाहिँ उहाँको हजुरबालाई चाहिँ निकै परसम्म पनि एक टकले नै हेरिरह्यो अरे क्या। बडो अचम्म लाग्यो अरे। उहाँले पहिला त्यो युवतीलाई कहिले पनि देख्नु पनि भएको थिएन, चिन्नु पनि भएको थिएन, तर एक टकले त्यसरी हेरिरहेको देख्दा त उहाँलाई त एकदम अचम्मै लाग्यो। उहाँले यो कुरा घरमा गएर आफ्नो वाइफलाई पनि भन्नुभएको रहेछ, त्यो ठाउँमा आउँदा त मैले त यस्तो यस्तो रातो लुगा लगाएको मान्छे जो चाहिँ एकदम मलाई त घुरेर पो हेरिरहेको थियो, त्यहाँ त आजभोलि त निकै तर्साउँदो रहेछ भनेर भन्नुभयो। यस्तो घटनाहरू हरेक मान्छेसँग त्यहाँनिर अनेक अनेक घटनाहरू चाहिँ घटि नै रहेको रहेछ। र त्यस रात जुन दिन उहाँले त्यो रातो लुगा लगाएको मान्छे देख्नुभयो, त्यस रात उहाँको हजुरबाले एउटा निकै अचम्मको सपना देख्नुभएछ क्या। उहाँले त सपनामा के देख्नुभएछ भन्दाखेरि, सपनामा त उहाँको सपनामा त कोही एउटा होइन, कोही एउटा मान्छे, अब उहाँले चाहिँ अब त्यो के लेख्नु भएको छ, उहाँको सपनामा चाहिँ कोही एउटा देवी आउनुभयो अरे होइन। जुन देवीले चाहिँ उहाँलाई चाहिँ के भने रे भन्दाखेरि चाहिँ, तिमीहरूले मेरो वासस्थान चाहिँ मेटाइस् होइन, अब म तिमीहरू कसैलाई पनि, उहाँको सपनामा चाहिँ एकजना चाहिँ देवी आउनुभयो अरे त्यस रात, र त्यो देवीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि, तिमीहरूले मेरो वासस्थानलाई चाहिँ हटाइस्, अब तिमीहरूले यसको परिणाम नराम्रो भोग्नेछस् होइन, तिमीहरूले मलाई यथाव म जहाँ छु मलाई त्यहीँ राख भनेर चाहिँ उहाँको हजुरबाको सपनामा चाहिँ यस्तो भन्यो रे। अनि त्यो भनिसकेपछि त्यसपछि जब उहाँ बिउजिनु भयो, उहाँको हजुरबा त्यस रात सुत्नै सक्नु भएन अरे क्या। उहाँलाई जस्तो अब उहाँले चाहिँ अब फेरि त्यही दिन उहाँले एउटा युवती पनि देख्नुभयो त्यही ठाउँमा। र जब उहाँ राति घर आएर खाना खाएर सुतिसकेपछि सपनामा पनि त्यस्तै कोही युवती आएर, देवी आएर चाहिँ, उहाँले चाहिँ देवी भन्नु, उहाँलाई चाहिँ देवी लाग्यो होइन, र आएर चाहिँ तिमीहरूले मेरो वासस्थान हटाइस्, मलाई मेरो वासस्थानमा राख्दे, नत्र भने चाहिँ यसको परिणाम नराम्रो हुनेछ भन्ने कुरा सुनिसकेपछि चाहिँ उहाँले चाहिँ यो कुराले चाहिँ उहाँलाई फेरि सुत्न सक्नु भएन। जब बिहान भयो, बिहान भइसकेपछि उहाँले चाहिँ त्यही गाउँको एकजना मुखियालाई गएर चाहिँ यो कुराहरू भनिदिनु भएछ। गाउँको मुखियालाई भनिसकेपछि मुखियाले पनि सबैजनालाई चाहिँ अब त्यतिखेर पञ्चायतै राखेर चाहिँ उहाँहरूले चाहिँ गाउँभरिकै सबैजना राखेर चाहिँ यो कुराको बारेमा चाहिँ छलफल गर्न थाल्नुभएछ। र यो कुराको छलफल गर्दै जाँदाखेरि चाहिँ विभिन्न मान्छेहरूसँग विभिन्न तरिकाले चाहिँ त्यहाँनिर अनेक घटनाहरूका कुराहरू पनि सुन्नमा आएछ क्या। अनि कतिपय मान्छेले चाहिँ उहाँकै सपनामा किन यस्तो आयो भनेर पनि भनेछन्। र अनि उहाँहरूको गाउँभरिकै एकजना अब अलिकति पुजारी जस्तो अब भनौँ न, पुजारीले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँहरूले नै पहिलादेखि नै पुज्दै आएको भएर हुनसक्छ, सायद देवीले नै उहाँहरूलाई नै आएर भन्नुभयो भन्ने कुराहरू गरे। त्यो मन्दिर काली देवीको थियो क्या। पछि सबै गाउँलेहरू त्यो पञ्चायतहरू मिलेर चाहिँ त्यहाँनिरबाट चाहिँ उहाँहरूले के पारित गर्नुभएछ भन्दाखेरि जुन काली देवीको चाहिँ जुन त्यो मन्दिर थियो, जुन ठाउँमा अहिले उहाँहरूले पछि गएर स्थापना गर्नुभयो, त्यो ठाउँबाट हटाएर जुन ठाउँमा पहिलादेखि नै थियो, जुन बेला त्यहाँ बाटो थिएन, जुन बेला त्यहाँ जङ्गल थियो, घना जङ्गल थियो, त्यो जङ्गल भएको समयमा जुन ठाउँमा थियो त्यो मन्दिर, उहाँहरूले फेरि सबैजनाहरू गाउँलेहरू नै मिलेर एउटा ठुलो पूजा गरेर त्यो मन्दिर जहाँ थियो त्यो यथावत जहाँ थियो त्यहीँनिर नै लगेर फेरि स्थापना गर्नुभयो। त्यसपछि भने चाहिँ त्यो मन्दिरबाट चाहिँ दायाँ र बायाँ गरेर चाहिँ अर्का बाटाहरू छुटिए क्या। र अहिलेसम्म पनि त्यो मन्दिर त्यही बिच बाटोमै छ भन्नुहुन्छ उहाँले। त्यसपछि जबदेखि चाहिँ त्यो मन्दिर त्यो बिचमा भयो, मतलब जुन मन्दिर जहाँ थियो त्यहीँ राखियो, त्यसपछि भने चाहिँ त्यो ठाउँमा चाहिँ त्यस्तो घटनाहरू अहिलेसम्म चाहिँ केही पनि त्यस्तो भएको चाहिँ छैन अरे। आजभोलि त अब मान्छेहरू कतिजना मान्छेहरूले चाहिँ आफ्नो मनको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने चाहिँ मान्यता भएको भएर चाहिँ कति मान्छेहरूले आफ्नो भाकल राखेको भएर चाहिँ त्यो ठाउँमा आएर चाहिँ कतिजना मान्छेहरूले चाहिँ पन्छीहरू चाहिँ छोडिदिने गर्छन् रे क्या। र आउने जाने मान्छेहरू त्यो बाटोमा त्यो बाटो हिँड्नु परिसकेपछि चाहिँ एकचोटि चाहिँ त्यो ठाउँमा गएर रोकेर चाहिँ त्यो मन्दिरलाई ढोगेर मात्रै उनीहरूले चाहिँ त्यो यात्रालाई चाहिँ अगाडि बढाउँछन्। जबदेखि यो त्यो मन्दिर त्यो ठाउँमा त्यही ठाउँमा यथावत जुन थियो त्यही ठाउँमा राखिसकेपछि कसैलाई त्यस्तो केही पनि भएन र अहिले चाहिँ सबैजनालाई चाहिँ राम्रो भएको छ। एउटा यस्तो घटना चाहिँ हामीलाई चाहिँ शान्तिजीले चाहिँ पठाउनु भएको थियो।